यो चाहिँ हाम्रो घरको मकैको थाङ्ग्रो। यसपालि पनि यसले 25,000 पैसा आउँछ जस्तो छ।
अब पाँचथरतिरको 6 नम्बर बुधबार बजार हेरौँ है। यो चाहिँ पाँचथर है त, यो एरिया चाहिँ
यो मासु चाहिँ यति धेरै यहाँ झुन्ड्याइरहनु भएको छ। अब
त्यो सेवारो कि नयाँ माइक ल्याइयो अरे भन्दैछ, हेर्छु न कुन हो नयाँ माइक?
हो, यहीँभित्र छ, सेटअप गरिरहेको छु, रेकर्ड भइरहेछ।
के हाम्रो रेकर्ड भइरहेको छ?
बजार चाहिँ एक फन्का मार्नै पर्छ किनकि धेरै भयो म नआएको।
हेलो साथीहरू, नमस्ते, सेवारो। फेरि पनि तपाईँहरूलाई मेरो खगेन्द्र वाज लिम्बुज युट्युब च्यानलमा स्वागत छ। पक्कै पनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, एकदमै दसैँको रमझममा हुनुहुन्छ होला होइन। सो आज टिकाको दिन होइन, म पनि आज चाहिँ पहाड जाँदैछु होइन। अनि टक्क टक्क भारी बोकिवरी होइन। खासै यहाँ केही पनि छैन, मेरो ब्याग मात्र ठुलो देखेको होइन। यहाँ चाहिँ मेरो कपडाहरू ल्यापटपहरू बोक्दै यताउति बोक्दै यत्रो टन्नै भइसक्यो होइन साथीहरू। सो अब चाहिँ लगभग 5-6 दिन चाहिँ बस्ने गरी चाहिँ म गएको होइन पहाड होइन। सो अब चाहिँ पहाडको खतरा खतरा के अरे भिडियोहरू आउनेछ होइन। सबैजना साथीहरूलाई हेरेर साथ दिनु होला। सो आज त पुरै यस्तो छ साथीहरू है, भारी फेरि यहाँ केही छैन अघि भनिहालेँ होइन। सो ल अब साथीहरू हेरौँ। अनि आज चाहिँ म कुन बाटो जानु आँटेको भन्दा यो रमिते हुँदै यो उता खोला गाउँको बाटो हुँदै चाहिँ म 6 नम्बर बुधबार जान्छु होइन। सो बाटो के कस्तो छ सम्पूर्ण कुरा देखाउने छु। अब बाटो कुनै ठाउँमा बिग्रिएको छ के छ होइन थाहा छैन होइन। सो साथीहरू है, तपाईँहरू भिडियो हेर्दै गर्नु होला।
अब भने साथीहरू मेरो यात्रा सुरु भइसकेको छ। मैले आज भिडियोको सुरुवात भनेको यो मामा पुलबाट सुरु गरेको छु। अनि आजको मेरो यात्रा भनेको पाँचथरसम्मको रहनेछ होइन। अब दसैँको माहौल छ आज, त्यो पनि विशेष दिन, टिकाको दिन। म पनि जाँदैछु, हेरौँ अब बाटोहरू के कस्तो छ होइन। अनि अब हिजो पानी पऱ्यो होइन, माथितिर चाहिँ के कस्तो छ थाहा छैन, तर म जाँदैछु। बाटोहरू बिग्रेको थियो भने चाहिँ अब बर्बादै हुन्छ, बाटो बिग्रेको थिएन भने लगभग म 2 घन्टामा चाहिँ आफ्नो ठाउँतिर पुग्नेछु। अहिले चाहिँ धोबेनी बजारमा चाहिँ यहाँ चाहिँ राष्ट्रिय झन्डा चाहिँ एकदम दामी गरी लाउनु भएको रहेछ। अनि यता यस्तो छ, यतातिर जे होस् धोबेनी बजारलाई चाहिँ अलिकति व्यवस्थितै भइसकेछ, नभए धेरै एक्सिडेन्ट हुने ठाउँहरू यिनीहरू नै हो नि त होइन। आम्मामा ल, जसले यसमा सहयोग गर्नुभएको छ यहाँ सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद है साथीहरू। यस्तो दामी काम गर्नुभएको छ, यसले गर्दाखेरि चाहिँ अलिकति दुर्घटना चाहिँ अलिक कम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो ओखलढुङ्गा भन्ने ठाउँमा चाहिँ आइसकेँ। मैले चाहिँ किन तलतिरको बाटोहरू किन अब खिचिनँ भन्दाखेरि योभन्दा पहिले पनि मैले भ्लगहरू बनाइसकेको छु क्या। अनि एउटै कुरा तपाईँहरूलाई धेरैचोटि देखाइरहँदाखेरि अलिकति झ्याउ हुनसक्छ नि त होइन। सो त्यही भएर चाहिँ मैले यता रमिते भ्यू पोइन्टको पनि मैले त्यहाँ भिडियो बनाइनँ होइन साथीहरू। यस्तै छ साथीहरू। आज चाहिँ के छ भने तल त त्यस्तो जाडो थिएन, अहिले यहाँ चाहिँ एकदमै जाडो छ होइन। अनि अब यहाँदेखि माथि झन् कस्तो छ थाहा छैन, पुरै हुस्से लागिसक्यो है। अहिले चाहिँ म बैकुण्ठे अर्थात् आइतबारे बजारमा चाहिँ म पुग्न आँटेँ। अब एकदम जाडो भयो होइन, पातुलो ज्याकेट र भेस्ट मात्र लाएर आएको, यस्तो जाडो भइरहेको छ। अब यहाँनिर चाहिँ थुक्पा चाहिँ एकदम पाइयो भने तातो थुक्पा खाने हो भने अर्को ज्याकेट लाएर जाने हो साथीहरू। यति गाह्रो भयो यार। बजार क्षेत्र गति सीमित अरे हैट। आज त एकदम सुनसान छ साथीहरू। खाजा खान पाइन्छ पाइँदैन थाहा छैन। मैले खाजा खाने ठाउँ त खुल्ला त खुल्ला छ। के छ यहाँ जाडो अब, आइया जाडो कस्तो जाडो भयो आइया मै झन् हेलमेट थियो मात्रै।
होचो मान्छे त, होचो मान्छेले दिन काट्न सकिँदैन, दिनमा ठोकिन्छ।
गाडी फर्केको चाहिँ कहिले हो?
अस्ति नै बुहारीले बनायो कि
फेरि म त खुल्ला
ए गाडी खुल्यो, हिजो गयो लेगाउँको गाडी।
हो। ए त्यही त, काली खोला पुगेर फर्किनु पऱ्यो भने त
कालीखोला पुगेर फर्क्यो नि बिचरा अस्ति, अनि तल्लो बाटो गयो। तपाईँ चाहिँ कहाँ पुग्नुपर्ने, कहाँबाट आउनुभएको?
म मधुमल्ला,
ए
म 6 नम्बर बुधबार पुग्नु पर्ने।
ए।
थुक्पा खाइयो, अब लाग्यो उकालो। अब यहाँदेखि लगभग 1-1.5 घन्टामा त 6 नम्बर बुधबारे पुगिन्छ है। आमामामामामा, यस्तो छ हालत। त्योभन्दा अप्ठ्यारो बाटो नै यहाँ हो क्या लाग्ने साथीहरू। आमामामामा, उठ, यस्तो घचाकघुचुक छ यहाँ एक ठाउँ। अनि पर खोला गाउँमा यस्तै थियो, तर खोला गाउँमा चाहिँ अहिले त्यहाँ सुधरिसकेको छ बाटो, त्यस्तो नराम्रो छैन। यहाँ थोरै एरिया चाहिँ यस्तो घचाघुचुक छ नि, फेरि त्यही माथि ज्यान मोटो न मोटो पर्यो, ढुङ्गाले उछिटाएर फाल्नु खोज्छ यार। बाटो चाहिँ यो खोला गाउँको बाटो चाहिँ यति साह्रो बिग्रेको रहेनछ। अरूतिर अब उता पारीदेखि हेर्दा यहाँ बाटै नदेखि के अरे छैन जस्तो देखिँदै थियो, तर बाटो रहेछ। आया, ओफ, कत्रो थेचारो यार, कस्तो दामी घरहरू, चिरिक चिरिक परेको घरहरू छ। अनि घरको वरिपरि अम्लिसो घारी, आम्बो पैसै पैसा छ त यहाँतिर त के हो साथीहरू। यता माथि बाटो माथि हेऱ्यो अम्लिसो, बाटो मुनि हेऱ्यो अम्लिसो, पैसै पैसा छ साथीहरू।
साथीहरू म त ट्याक्कै अहिले चाहिँ चोकमा निस्केँ। यो चोकको नाम के हो थाहा छैन होइन। यो बाटो गइयो भने चाहिँ लेटाङ पुगिन्छ, अनि यो बाटो गइयो भने चाहिँ 6 नम्बर बुधबारे हुँदै यता रवि दुर्दिम्बा जहाँ पनि जान सकिन्छ। अनि यो बाटो गइयो भने यता खोलागाउँ हुँदै रमिते हुँदै मधुमला दमक उर्लाबारी जान सकिन्छ।
के हो यार, कुहिरेहरू यहाँ माथि साइकलमा कुदिरहेको हुन्छ त यार, यस्तो नि साइकल फेलिली हाँकिरहेको हुन्छ। आम्मामा, पहिले पहिले यो बाटोमा आउँदाखेरि जहिले यता झर्नु मोरङतिर यता उर्लाबारी मधुमलातिर झर्नु पऱ्यो भने जहिले हुटमा चढेर आउँथेँ, किनभने मलाई गाडीले एकदमै माग्छ नि त। बाटो चाहिँ यहाँ चुडिएको रहेछ साथीहरू, तर बाटो चाहिँ खोलिसकेको रहेछ। अघि तल आइतबारेमा चाहिँ त्यहाँ साउनीले चाहिँ बाटो पहिले अस्ति त बिग्रेको छ भन्दै हुनुहुन्थ्यो, तर अहिले चाहिँ बाटो खोलिसकेको रहेछ। यस्तोमा ल यस्तोमा आम्मामा साथीहरू, बाटो माथिदेखि एउटा ढुङ्गालाई भक्कै हान्यो भने सकिन्छ यार, यस्तो डेन्जर बाटोहरू छ। यो
आइज उयो रक्सी चल्छ,
पातलो ज्याकेट लगाएर आएको कि
यो सेवारो कि नयाँ माइक ल्याइयो अरे भन्दैछ, हेर्छु न
खानु केही हुँदैन,
हो, यहीँभित्र छ, सेटअप गरिरहेको छु, रेकर्ड भइरहेछ, पक्का भइरहेछ।
खोइ कुन हो नयाँ माइक? के हाम्रो रेकर्ड भइरहेको छ पक्का? भरे हेर्छु है।
ल ल, ए होइन यसो गरौँ कि यो तल त उयो सम्झेर पातलो लाएर आएको, चिसो भएर।
बाटो
यहाँ बाटो चाहिँ यहाँनिर चाहिँ चुडेको थिएछ होइन, तर कस्तो डेन्जर उयो रहेछ।
त्यति चिसो केही हुँदैन। उहाँ चुडेको थियो अस्ति भर्खर त, हिजो अस्ति कुन दिन त
यो नखाम ल, होइन होइन अरू बेलामा खा, होइन चिसो उयो लागिरहेको छ क्या मलाई।
खानु नै हो, हेट खानु
रमितेमा तातो थुक्पा खाएर आएको, अब अर्को ज्याकेट यतै सबै खोल्नुपर्छ, बरु जेसो आएको होइन। यो नखाम,
नखानु नै हुने।
होइन होइन, म यहाँ गर्मी भएको भए त यो त म नाइ नभन्ने मान्छे हो कि। ल म लागेँ ल ल। गाह्रो छ, जाडो भयो, जाडो भयो। साथीहरूले जबरजस्ती चिसो खाम भन्दैछ, तर मलाई चाहिँ अलिकति चिसो लागिसक्यो क्या मलाई, त्यही भएर मैले खाइनँ। यो चाहिँ काली खोला हो साथीहरू। अब चाहिँ म मोरङबाट इलाका प्रहरी कार्यालय लेटाङ मोरङ सीमा क्षेत्र प्रारम्भ भनेर यहाँ लेखेको छ। यहाँ यता चाहिँ लेटाङ हो है। अब चाहिँ म धनकुटा प्रवेश गरेँ साथीहरू। अब यहाँदेखि उता चाहिँ धनकुटा हो, यहाँदेखि उता चाहिँ मोरङ हो। फेरि आजसम्म म कतिवटा जिल्ला डुल्छु भने मैले मोरङ होइन एउटा जिल्ला मैले पार गरिसकेँ। अब म धनकुटा, धनकुटामा पनि धनकुटा पनि पार गर्छु, त्यसपछि पाँचथर पुग्छु। लगभग मधुमलाबाट लगभग 1-1.5 घन्टाको मोटरसाइकलको यात्रापछि चाहिँ म आइसकेँ। आज टिकाको दिन, अब हेरिहालौँ होइन यहाँ 6 नम्बर बुधबारे बजारको हलिचली के छ होइन। टक्कसँग एक बजार चाहिँ एक फन्का मार्नै पर्छ, किनकि धेरै भयो म नआएको होइन। खोइ त यहाँ त अस्ति नै पिच हुने कुरा थियो, तर अहिलेसम्म पनि भइसकेको चाहिँ रहेनछ। पहिले एकचोटि चाहिँ लगाएको होला, सबै उकिएर बिजोकै छ साथीहरू, सबै बन्द छ त पसलहरू पनि यार, सुनसान छ यार। पाँचथरतिरको 6 नम्बर बुधबार बजार हेरौँ है। यो चाहिँ पाँचथर है त यो एरिया चाहिँ, तर पुरै गहिरो न गहिरो भइसकेको रहेछ। पहिला यहाँ उच्चा थियो। सर हजुर के छ, चिन्नु भएन? आइपुग्यो नि होइन, म हतार छु भाउजू, घर पुगेर फेरि उता पुग्नु पर्ने छ। होइन उता सेवारो यहाँ के के छ? हिँड न अनि, चिसो नखाऊ, बाइक साइडमा राख्नु ल। हेरौँ त, आम्माम यहाँ त अलिक ठिकै रहेछ, यहाँ माथितिर त लास्टै जङ्गल है। यो चाहिँ बाटो हो। ए बाटो त बनाएको रहेछ त अनि। मान्छे हिँड्नलाई काठको यो बनाइदिएको कि यो काठको पुल बनाएको यो, अनि यस्तो हेट पहिले ए यहाँ उकालो भएर होला, त्यहाँ उकालो भएर के फेरि यहाँ पनि उही त हो नि। साथीहरू गाउँ चाहिँ आइपुग्यो, तर गाउँ चाहिँ उराथे लाग्दो रहेछ होइन। पहिले पहिले चाहिँ यो रोडहरूमा पनि छेउछेउमा पुरा फाट्थ्यो होइन, तर अहिले चाहिँ त्यो पनि फाडेको छैन। अनि यो हाम्रो गाउँको सबैभन्दा ठुलो बर्खो बोट चाहिँ यो हो। अनि यहाँ चाहिँ चाचोक तङनाम लाग्छ, यसपालि चाहिँ लाग्छ लाग्दैन। अनि मैले पढेको स्कुल चाहिँ यही हो साथीहरू होइन। यो टक्क चौतारो बनेको छ, यहाँनिर पसल थियो, अहिले पसल छ छैन। हाम्रो स्कुलको नाम चाहिँ के छ भने श्री गोर्खा बहुमत प्राथमिक विद्यालय दुर्दिम्बा 3 हङसरी पाँचथर। यसको स्थापना चाहिँ 2017 सालमा भएको हो। मलाई याद छ पहिले पहिले स्कुलमा पढ्नलाई यता पारीदेखि आउनुहुन्थ्यो, अनि उता 2 नम्बरबाट पनि यही स्कुलमा पढ्न आउनुहुन्थ्यो क्या पहिले पहिले। अहिले चाहिँ सबै ठाउँमा चाहिँ आफ्नै ठाउँ टोल टोलमा चाहिँ, पहिले चाहिँ वडा भनौँ न, अहिले चाहिँ टोल टोल भइसक्यो, मा चाहिँ स्कुलहरू भएको कारणले अहिले चाहिँ एकदमै हाम्रो यो स्कुलमा चाहिँ विद्यार्थी एकदमै कम मात्रामा हुनुहुन्छ। मेरो घर चाहिँ यो पारी देखेको घर हो होइन, घरमा त कोही छैन जस्तो छ यसो कुरो बुझ्दा त। यस्तो छ मेरो गाउँघर साथीहरू। तुम्हाले ऐट बाटो हिलो हिलो छ, घरमा कोही छ जस्तो छैन यसो कुरो बुझ्दा। फाइनल्ली साथीहरू अब चाहिँ म घर पुगेँ है। आइया हैरान भयो।
सानो कुकरमा पकाउन नि। नुनमा चाहिँ
हुन्छ ल, यो चाहिँ हाम्रो घरको मकैको थाङ्ग्रो।
हुन्छ। ए
यसपालि पनि यसले 25,000 पैसा आउँछ जस्तो छ। अनि यो चाहिँ घर हो। अब यता चाहिँ मासु, यहाँ मासु, यो मासु चाहिँ दसैँको मासु चाहिँ यति धेरै यहाँ झुन्ड्याइरहनु भएको छ। अब यसलाई चाहिँ व्यवस्था गर्नुपर्ने। अनि लो पिनौँ है मम्मी, पिनौँ।
इस्कुसको पुरै जङ्गल भइसक्यो है गाउँ त है, विरक्त लाग्दो भइसक्यो।